दर्शकवृन्द, आज हामी पोखराको गैरा चौतारा, जुन लेक साइडबाट नजिक गैरा चौतारा रहेको छ, फेवातालको छेउमा हामी ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा त्यहाँबाट जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी नायब निरीक्षक रञ्जित आचार्यसँग रहेर आजको ट्राफिक चेक जाँच के कसरी भइरहेको छ हामी तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ। स्वागत छ तपाईँ।
नमस्ते हजुर।
आज कसरी चेक जाँच गर्दै हुनुहुन्छ भनेको के के कुरा हेर्ने आज हामीले?
हामीले यो शनिबार यो हाम्रो चेक जाँच त दैनिक हुन्छ है।
हजुर हजुर
जस्तै साँझ बिहान अनि राति 7 देखि 9-10 बजीसम्म मापसे चेकिङ यो अरू बिदाको बारेमा अब जस्तै मापसे लापसे चेक गर्दै हिँड्ने सवारी साधनहरूलाई हामीले हल्ड गरेर कारबाही गरेर सकभर सवारी साधन उहाँहरूलाई दिँदैनौँ, एक दिन हल्डै गरेर अफिसमा राखिदिन्छौँ।
हजुर ए हजुर
अनि उहाँको गार्जेनहरू आउनुहुन्छ अनि गार्जेनको जिम्मा लगाएर सवारी साधन बुझाउने। भोलि बिहान उहाँलाई नै दियो भने उहाँले नै सवारी साधनहरू फेरि लगेर एक्सिडेन्ट गऱ्यो भने कारबाही त उस्तै पऱ्यो, हामीले नै भोग्नुपर्छ। त्यही भएर सकभर हामीले सवारी साधनहरू उहाँहरूलाई दिँदैनौँ, उहाँले आफ्नो गार्जेन बोलाउनुहुन्छ।
भनेको आज हामी मापसे फोकस गर्ने।
मापसे पकाउँछ अहिले दिउँसो के भइरहेछ भने अधिकांश पहिलाको तुलनामा अहिले यो चाडपर्व आइरहेको बेलामा दिउँसै मापसे गरेर हिँड्ने।
हजुर हजुर ए
त्यसको अलावा लागु पदार्थ सेवन जस्तै चरेस, गाँजा, अब अनेक किसिमका ट्याब्लेटहरू छन्, यस्तो नि खाएर हिँड्ने गर्छन्। अब झुम्म पर्छ, यसलाई नै फोकस गरिरहेको छौँ हामीले। अहिले मापसे मेसिन नै लिएर त्यहाँ टोलीहरू चेक जाँच भइरहेछ।
हुन्छ, सुरु गरौँ है।
हुन्छ सर, सरलाई एकछिन है सर, हल्का फुकिदिन्छ सर।
अब ट्राफिकले गर्नुपर्छ भने थाहा नभएर होला, समन्वय गर्नु त्यो इन्सुरेन्सका कुराहरू हुन्छन् कति।
कागजपत्र त बोक्नु भएको छ?
हजुर, त्यो बाइक चाहिँ चेन्ज गरेको थियो कि हामीले।
कागजपत्र त बोक्नु भएको छ नि?
एकदम।
लाइसेन्स त नागरिक एपमा देखाइ नि हुन्छ है।
नागरिक अब डाटा नहोला, यसबाट हुन्छ होला नि होइन?
होइन, घाइते अवस्था खुला छ।
होइन, पहिले डाउनलोड गरेर राखे नि हुन्छ, मजाले खुल्छ नागरिक एपको।
के चाहिँ
यसमा हल्का फुकिदिन्छ,
अब यो पनि लाइसेन्सको काम त गर्दैन होइन सर?
ब्रदर खुलेको छैन।
गर्छ त्यसले पनि।
त्यसरी हो।
होइन, यो त रायसो रसिद काटेको रसिद हो। यसमा के हुन्छ नि कन्फ्युज, जस्तै यो तपाईँको दुई चारजनाले बोक्न सक्छ, तपाईँले त्यो त नागरिकता भयो भने जस्तै हामीले हेर्ने योबाट अनेक आइडिया छ, हेर्न सक्छौँ।
नागरिकता, मैले नागरिकता पनि बोकेको
तपाईँले को यो पनि फोटोकपी गरेर अर्को लग्न सक्छ, अनि होइन मेरै हो भनिदिन्छ। यस्तो त मैले दाङतिर काठमाडौँतिर यो हुँदाखेरि धेरै समातेको छु यस्तो डुप्लिकेट।
त्यस्तो सर, मैले त नागरिकता त
यो सकभर यो नदिनु होला, भोलि बिहान यस्तो दिएको खण्डमा भोलि बिहान केही पऱ्यो भने एक्सिडेन्ट पऱ्यो भने तपाईँ कारबाही हुनुहुन्छ है, यो चाहिँ नगर्नु होला, ठिक छ सर।
ल हुन्छ, नागरिकता एपबाटै गर्छु।
सकभर यो लुकिङ ग्लास अलि यस्तो मजाले यो अरूलाई हेर्ने होला दायाँ बायाँ, त्यो गर्नु होला है सर। फितासिता अलि मजाले कसेर दुरुस्त भएर हिँड्नु होला हजुरहरूलाई। यता यता एकैछिन सर, यो हजुरको यो खुकुलो भयो के, यो मजाले tight भयो भने आफै safety हुन्छ।
Tango 56 Tango 56 Tango 181।
सकभर त्यो गर्नु होला के। तपाईँको पनि भयो धेरै खुकुलो छ यो त, के हो भने तपाईँले उस्तै पऱ्यो अलिकति स्पिड चलाउनु भयो भने 60-70को स्पिड चलाउनु भने त्यो त हेलमेट ऊ त अटोमेटिक उड्न खोज्छ।
Tango 56
त्यही भएर सकभर आफू सेफ्टी हुनलाई अलिक टाइट बान्नु होला है। हस् हस्
55 Tango 13। यसो गर है, गएछ गएपछि
सर,
लाइसेन्स हेराउनु त।
हल्का फुकिदिनु त सर।
त्यसलाई फोन। यो तपाईँको
त्यही त हेलमेट फितासिता त राम्ररी बान्नु भएको छ, ठिक छ।
यो धेरै बुझ्छ सकभर दुईवटा हेलमेट लाएर हिँड्नुपर्छ कि पछाडि बस्ने है यो बाइकमा है।
हजुरको सर
त्यसलाई सजिलो हुन्छ। ल धन्यवाद।
कागजपत्र त क्लियर छ नि सरको? सकभर कागजपत्र बोकेर हिँड्नु होला सही, किन फोकटिया जरिमाना पर्नुभन्दा दुरुस्त आफू भएर हिँड्दा राम्रो होला नि होइन सर? यसमा हल्का फुकिदिनु त सर। बोक्नु भएको छ नि सर कागजपत्र? अनि यो हेलमेटको अलिकति यो फिता लुज भयो कि सर, यसलाई टाइट गर्दाखेरि अलि आफैलाई फाइदा हो है। सकभर फितासिता अलि टाइट गरेर हिँड्नु होला, यहीँबाट हुन्छ। किन यो तपाईँ बाइचान्स केही ठक्कर खायो भने पहिला सुरुमा आफ्नो टाउको बच्यो भने सर्वस्व हुन्छ कि होइन र? हल्का पुग्दिनु त।
खानु भएको छ
Huh? Non Nepali.
आफूले? शराब पिया, बियर पिया?
राति yesterday.
अल्कोहल न न न, यस्टरडे नहीं।
यस्टरडे, अभी नहीं। हाँ, यस्टरडे है, उसको पता है, वो होटल का मैनेजर को पता है।
आप कहाँ रहने वाला आदमी है?
नार्बिस है।
बिहार?
हैं?
बिहार रहने वाला है?
क्या?
आप कहाँ रहने वाला है?
अभी नार्बिस, नार्बिस है, होटल का नाम है।
ल बुलाइए, आपका एक आदमी बुलाइए गाडी लानलाई, अनि लाइए।
हाँ, क्या
आपका गार्जियन है कि नहीं है इधर?
क्या
आपका गार्जियन नहीं है यहाँ पर कोई?
गार्जियन मतलब?
आपका कोई दोस्त है कि नहीं?
कोई नहीं, अकेला है।
अकेले है?
हाँ, इंडिया से, केरला।
कहाँ से आए हो तो आप लोग? इंडिया? केरला? कितने दिन से?
एक महीने,
एक महीने। अब कितने दिन रहना है यहाँ?
अभी एक हफ्ते हो गए।
एक हफ्ते? एक महीने रहना है कि एक दो हफ्ता?
हाँ, और एक।
ये नेपाल के मामा ये जानना चाहिए कि नेपाल में अल्कोहल पिए के ये सवारी साधन चलाना अथोरिटी नहीं है ना?
हाँ, सच में अभी पिया नहीं मैं, अभी उठता है, उठता और वॉश किया, मेरा चार्ज है ना, वर्किंग नहीं है।
सुबह पिया कि कल पिया आपले?
सुबह नहीं, रात में पिया। वो क्लब है ना,
रात में पिया तो अभी तक वो अल्कोहल की मात्रा तो अभी तक हुआ है ना इसमें?
मेरे को कोई पता, लाइक ये क्लब है ना इधर, कैटवॉक, उधर पिया, लाइक 5, हाँ वो 5 बजे है ना, लाइक क्लोज किया और पिया नहीं, सच में।
हाँ हाँ ठीक है। हाँ उसी जगह पिया है ना आपले? हाँ, ये नेपाल के पोखरा की है, आपकी अच्छा लगा कि नहीं?
अच्छा है, बहुत अच्छा है,
अच्छा है ना? नेपाल के बहुत अच्छा लगा है ना?
बहुत अच्छा लगा।
ल ठीक है,
ऐसा लाइक एक हफ्ते के आ गया।
ल ठीक है, ठीक है। आपको थोड़ा जरिमाना लगे। एक आपकी कहाँ रहने वाला है ना, वहाँ के सौजी को हम बुलाएंगे, आपके लोग वहाँ भेज देंगे। हाँ,
वहाँ
आप लोग कहाँ रहना है, कौन से होटल में, उसी के हाँ नर्भस में साउजी को कल करके बुलाएंगे।
हाँ नार्बेस।
रोको, कागज त बोक्नु भएको छ नि हजुरको, लुज भयो के हो?
हजुर।
हेर्नु न, यो सकभर टाइट गर्दा आफैलाई फाइदा हुन्छ।
ए
भोलि बिहान त अलि स्पिड जानुहुन्छ नि, यो त पुरै हेलमेटले तान्छ उल्टो घाँटी, होइन र?
राति घाँटी दुख्छ क्या। त्यति भ्याउँछ, त्यति भ्याउँछ गरौँ न।
हो के?
इजी छ कि लुज, त्यति टाइट।
अनि तपाईँले जस्तै हेलमेट लाउनुहुन्छ नि, सिसा यस्तो गरेर चलाउँदाखेरि पुरा आँखामा पुरा, जब सिसा लक गर्नुहुन्छ नि तपाईँ 70 80 90 जाँदा नि त्यो स्पिड गएको
हजुर। कहाँ सर, 70 80 90 त जानै पाइन्न नि नेपालमा, स्पिड लिमिट पनि छ नि सर।
कि जान पाइन्न होइन, यहाँ कति जान्छन् त्यो त मलाई थाहा छ।
ए सर, अरू जस्तै नै।
म त यो त लगभग हेरी हेरी म सबै अनुभव मैले बटुलिसकेको छु नि त। अहिले पो हाम्रो लागि केही गर्नुहुन्न होइन, अगाडि त होइन भनेर दौडिहाल्नुहुन्छ कि, त्यो नगरौँ न होइन।
हजुर हजुर हजुर।
केही छ र अरू सरको डकुमेन्ट त क्लियर छ नि?
छैन, क्लियर।
ल हुन्छ सर। अलि यता नमस्ते हजुर गुरुजी, नमस्ते। कहाँ जाने हजुर? हाँसी हो। कति हेर्नु है, मान्छेहरू त उभाउनु भएको छैन। अनि म एउटा अपाङ्ग सिटमा रहेछ ज्येष्ठ नागरिक।
अपाङ्ग सिट छोडिदिएर म यता बसेको।
ए ठिक छ, सकभर ज्येष्ठ नागरिक यहाँ अब महिला सिट छैन,
त्यो त्यहाँ थियो, उठ्यो।
गराउनुहोस् है, सकभर गराउनुहोस्। अनि यो ढोकामा सकभर मान्छे कहिले पनि नउभाउनु होला है, सिटमै बसाल्नुहोस् जति सक्दो, सिटमा सुरक्षित बसाउनु होला। ढोकामा चाहिँ कसैलाई नै उभिनु नदिनुहोस्, ढोका चाहिँ जहिले पनि बन्द गरेर सवारी साधन उडाउनु होला। तपाईँको कर्तव्य हो। उहाँहरूलाई पेसेन्जरलाई, पेसेन्जर भने हाम्रो देउता हो क्या है, उहाँहरूलाई सम्मानपूर्वक भित्र हाल्ने, त्यसपछि बिस्तारै आफूभन्दा ज्येष्ठ नागरिक हुन्छन्, बिस्तारै डोराएर तल तल झारिदिनु होला। अनि गुरुजीलाई थाहा हुँदैन, सबै जिम्मेवार तपाईँको है। गुरुजीले त स्ट्रेट हेर्नुहुन्छ, उहाँहरूले मजाले जानुहुन्छ, तपाईँको दायाँ बायाँ हेर्ने कर्तव्य तपाईँको। भोलि बिहान एकछिन गाडी रोकिएला, तल कहिले केही जनावर आएको हुन्छ, कहिले केही हुन्छ, त्यही भएर जहिले पनि सवारी साधन हिँड्ने बेला तपाईँले दायाँ बायाँ चारै चक्कातिर ध्यान दिने तपाईँको काम हो। अनि अफरोडमा जाँदाखेरि टायर सायर चेक गर्ने काम तपाईँको। अनि प्यासेन्जरहरूबाट फेरि गुनासो पनि आइरहेछ है धेरै। अब जस्तै 20 रुपियाँ 30 रुपियाँ भाडा छ भने जति हो भाडा त्यति नै लिनु होला, होइन? जस्तै 22 रुपियाँ छ भने 25 रुपियाँ लिने चलन गरिरहेछन् के, त्यो छ भने वापस गरिदियो हुन्छ, 3 रुपियाँ केही हुँदैन। सकभर काठमाडौँमा त्यो त्यही नियम छ, जस्तै 22 छ भने 22 हो दिने, नत्र त्यहाँ त्यो अनुसारले होइन 22 तपाईँहरूले भाडा तोके आउनुहुन्छ अनि लेखाइ अर्को हुन्छ, दिने अर्को हुन्छ, त्यो नगर्नु होला है। यता रोक्नु त सर। नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्ते हजुर।
अनि तपाईँ कहाँ जान लाग्नुभयो?
हजुर, म यही पानीसम्म हजुर।
तपाईँ कहाँ जान लाग्नुभयो मान्छेसम्म? अब तपाईँले सवारी साधन त चलाउनु भएको छ, हजुरले दुई तिनजना प्यासेन्जर राख्नुभएको छ।
हजुर हजुर
प्यासेन्जर राख्दा कसरी राख्ने भन्ने कुरो तपाईँको तपाईँ यहाँ सानो सवारी साधन हो है, ट्याक्सी हो, के गर्नु उहाँहरूले हात झिक्नु भएको छ कि बाहिर है।
हजुर। ए हे, अँ मैले त टाउको ननिकाल, हात ननिकाल भन्छु नि।
भोलि बिहान त्यही हातमा केहीले ठक्कर दियो भने के हुन्छ? त्यही भएर कहिले पनि गाडीबाट टाउको हात नगर्नु होला। यो धेरै घटना भएको छ है, कसैको टाउकै गएको छ, कसैको हातै जान्छ, भोलि बिहान तपाईँलाई गाह्रो हुन्छ के।
हजुर हजुर। ए हो नि सर, हो नि, एकदम एकदम
सकभर यो नगर्नु होला है।
एकदमै राम्रो कुरा हो नि सर। हजुर हजुर हजुर।
म यो मेरो
बच्चाहरूलाई त मैले बेग्लै ठाउँ लाउँछु, बाहिर ननिकाल है।
है होइन, मेरो त अब दैनिक सम्झाउने कार्यक्रम हुन्छ प्राय।
हजुर हजुर हजुर।
अब मैले सबै लगभग मेरो अभियानै सम्झाउने हुन्छ प्राय।
आग्रह गर्नु। हजुर हजुर, साह्रै राम्रो कुरा।
सकभर यो नगर्नु होला। हजुर हजुर अरूलाई देखे पनि हजुरले के भनिदिनु होला, यस्तो नगर्नु है भनिदिनु होला के।
एकदम
मैले तपाईँलाई भन्यो भने तपाईँले तिन चारवटा तिन चारवटा भन्दै गयो भने सबैलाई रिले हुँदै जान्छ के। यही गर्नु है।
एकदम हो।
यहीँ पसल छ हजुर, कहाँबाट आउनुभयो यता?
सेतीबाट।
ए
लक्ष्मी कसरी चेकिङ पर्छ
अघि चेक गरेको
फेरि यो ठ्याक्क।
खै सर, हल्का पुगिदिनु
अँ अँ हजुर खाउ रुजुरी तर मेहजर मिलौँ।
सर। हजुरको मापसे देखेको छ है।
हजुर हजुर, आज फादर्स डे हो अनि गइरहेको त्यहाँ एकछिन भयो, अलिकति खाएको बियर बियरै हो कसम से
अनि कतिखेर खानुभयो? ए के बियर खानुभयो कि? सकभर के हुन्छ भने मापसे गरेर सकभर सवारी साधन चलाउनु हुन्छ, केही पऱ्यो भने आफू आफ्नै गल्ती हुन्छ कि।
हुँदैन हो।
भोलि बिहान ल तपाईँ जानी नजानी कतै ठोक्यो भने तपाईँले मापसे गरेपछि तपाईँको आफ्नै गल्ती हुन्छ कि, आफै भोलि बिहान फलानु मापसे गरेर मलाई सवारी साधन मलाई ठोकिदियो भने। त्यही भएर सकभर धेरै थोरै कुरो हुँदैन सर, सकभर मापसे नगरौँ।
धेरै खाएको त छैन सर।
गर्नु त छ भने आफ्नो सवारी साधन घर लग्ने, बरु केही छ भने आफूले खान मन लाग्छ भने घरै लिएर बसेर खाँदा राम्रो होला, होइन सर?
हजुर बियर खायो अलिकति, म त ढाँट्दिनँ होइन।
मैले मेरो त भनाइ हजुरहरूलाई यही नै कामना बिन्ती गर्छु, सकभर मापसे गरेर नहिँड्नु होला। गरे पनि घरै गएर खाँदा केही फरक हुन्न। जस्तै बाहिर होटलमा 2 गिलास खानुहुन्छ, चाहे 3 गिलास खानुहुन्छ, घरमा गएपछि एकदम कन्ट्रोल हुन्छ कि। 3 खाने ठाउँमा 1.5मा आउला चाहे 1मा आउला, त्यो हुन्छ कि, होइन सर? हुन्छ, त्यो नगर्नु होला। हस् सर। सरले पठाउमा काम गर्नुहुन्छ, सकभर त्यो गर्नु यो नराख्नुहोस् है, मोबाइल यसरी नराख्नुहोस्। किनभने चाहिँ तपाईँको पठाउ काम गर्नुहुन्छ, सवारी साधन चलाउनुहुन्छ तपाईँले, तपाईँको ध्यान भनेको मोबाइलमा हुन्छ है। भोलि बिहान यो जोखिम कसरी हुन्छ भने तपाईँको ध्यान कहाँ हुन्छ? मोबाइलमै हुन्छ। किन अर्को प्यासेन्जर कुर्नुहुन्छ कि तपाईँले, कतिखेर फोन आउला, कता कता दौडिने भनेर। भोलि बिहान त्यसमा ध्यान हुँदाखेरि अगाडि कुनै सवारी साधनसँग टक्रायो भने तपाईँकै गल्ती हुन्छ, तपाईँ सोझै आफै आफ्नो ध्यान त्यहाँ हुन्छ, अगाडि त हुँदैन। सकभर त्यो नगर्नु होला।
यो रङ्गिन लाइट पनि हाल्न पाएन है तपाईँको, यो लाइटहरू रङ्गिन हाल्नु भएको नि, यो यिनीहरू सब निकालिसक्यो हजुरले। यो जुन हो त्यही हुनु पऱ्यो, सोरुम बाइक किन्दा जस्तो छ नि त्यस्तै हुनु पऱ्यो। यो त मोडिफाई गरेर पाएन है त हजुरले है त, त्यो गर्नु होला।
हस् सर। हामीले हजुरहरूलाई सकभर छिट काट्दैनौँ, सम्झाएरै हो छोड्ने। अनि हामी लास्टमा के भन्छ नि, अब गर्दा गर्दा एकचोटि सम्झाउने, दुईचोटि सम्झाउने, तिनचोटि बाध्य हो कि हामीलाई, होइन र? अब यो गरेपछि चिट काट्दैपछि अलिक कन्ट्रोलमा आउनुहुन्छ कि भनेर खास गर्ने कारण हाम्रो त्यो हो। सकभर त्यो हामीले गर्नुपर्छ हजुरहरूलाई है।
You understand? I didn't do anything illegal.
Illegal.
So you can't ask for my license. I have to do something wrong. Was I speeding? Was I going too fast? Am I drinking? Do you want to check?
Yeah.
ओ भाइ ब्रेथलाइजर खोइ।
कहाँ छ machine?
Yeah.
Please, bro.
फु
Oh,
Zero.
zero.
Okay,
No alcohol, please.
no alcohol, thank you.
No, thank you. Okay, have a good day.
Okay okay bye.
Thank you.
Sir नमस्ते हजुर, नमस्ते सर। कहाँ पुग्ने हजुर?
अवश्य
हजुर अमर सिंह, कागज त बोक्नु भएको छ नि, यो पनि भएन है सर।
अमर सिंह।
यो यस्तो झुत्रे पनि यातायातमा निवेदन दिनु होला, नयाँ बन्छ बिलबुक है। अब यो अर्को बनिहाल्छ, केही छैन। अनि तपाईँको यो लुकिङ ग्लासहरू भएन कि यो है,
त्यो बन्नु छ,
यो हाल्न पाएन।
यो भएन कि यो हेर्नु न, यो त पछाडि कुनै सवारी साधन आएपछि आफूलाई ठोक्छ कि के गर्छ भने त्यसको लागि हो नि त हेर्ने होइन।
बनाउनु।
यो भएपछि सकभर चेन्ज गर्नु होला है। Thank you है सर।
ल हेर, यो हाल्नु भएको सरले, यो हाल्नु भएको।
एकचोटि युज गरिदिनु, म फेर्छु सर आजै।
सुन्नु सुन्नु, तपाईँको गल्ती।
मेरो गल्ती भयो।
उहाँ हेर्नु,
तपाईँ कति वर्ष हुनुभयो?
म 19 भयो सर।
19 वर्ष।
हजुर सर।
अनि कतिमा पढ्नुहुन्छ?
म 12 क्लियर गरेको छु सर।
ए 12 के?
एक इयर्स भइसक्यो।
अब त्यसपछि के गर्नुहुन्छ त?
अब बाहिरतिरको प्रोसेसिङ गर्दैछु सर।
प्रोसेस बाहिर जाने हो।
हजुर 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 सर।
अब बाहिर जाने मान्छे पुरा दिमाग क्लियर गर्नु परेन पहिला होइन?
पऱ्यो पऱ्यो सर।
अब सवारी साधन चलाउँदै हुनुहुन्छ है, अनि सबै यो भोलि बिहान त तपाईँको लाइसेन्स त बनाइसक्नुभयो?
हजुर। ऊ सरले हेरे।
ए ल ठिक छ, लाइसेन्स बनाइसक्नुभयो भने यस्तो सकभर तपाईँकै बाइक हो कि अरूको?
मेरो आफ्नै हो सर।
आफ्नै हो।
हजुर।
आफ्नै भने किन यो रङ्गाउनु मन लाग्यो तपाईँलाई?
यस्तो सर, अर्कोसँग किनेको सर, उसको यस्तै थियो, मैले चाहिँ अलिक चेन्ज गरेको थिइनँ क्या सर, धेरै भएको थिएन।
होइन, सकभर चेन्ज गर्नु होला है।
अनि अब म सर आजै गर्छु सर, एकचोटि लास्ट गर्छु।
त्यही त, सकभर चेन्ज गर्नु होला, किनभनेपछि
यो किन हाल्नुभयो, यो किन हाल्नुभयो, यो कसरी हुन्छ यो
त्यो सर आफै थियो क्या सर, त्यो फालिदिनुहोस्।
होइन त्यसले के गर्छ भने यो पड्किने हो
यस्तो हाल्नु पर्दैन, यसले आवाज ठुलो दिन्छ।
हुन्छ
है, बुलेटको जस्तो पटटट हुन्छ नि यो प्लास्टिक हालेपछि हो, त्यो हाल्नु हुँदैन के।
यसरी हाल्दा चाहिँ यसको आवाज चाहिँ ठुलो आउँछ।
भोलि बिहान यसले के गर्छ भने जति सवारी साधन हुन्छ नि तपाईँहरू जस्तै धेरै हुन्छ नि सवारी साधन चलाउने, उहाँहरूलाई डिस्टर्ब हुन्छ कि है।
हुन्छ सर, किन नगरिदिने त्यो पोस्ट चाहिँ।
ल यो सकभर चेन्ज गर्नु होला है।
हुन्छ सर, हुन्छ, म अहिले गएर गर्छु सर, प्रमिस।
ल
हजुर।
हो पेसेन्जर हो।
हो ए गुरुजी नमस्ते। हजुर नमस्ते। अनि तपाईँको सहचालक खै त को?
बाहिर छ नि मोटे मोटे।
लेडिज कि जेन्ट्स? लेडिज कि जेन्ट्स? यता बोलाउनु त उहाँलाई।
यहीँ बाहिर सकेको।
छैन? कहाँबाट आउनुभयो तपाईँ? यहीँ नजिकैबाट हो? सकभर मिलेर बस्दा हुन्छ है उभिनुभन्दा। भोलि बिहान उहाँ गुरुजीले अब गाडी गइरहेको बेला ब्रेक हान्ने भने तपाईँ त्यहाँको मान्छे यहाँ हुनुहुन्छ। सकभर जहिले पनि सवारी साधन चलाउँदा ढोका बन्द गर्नुहोस् है। अनि उहाँ एकजना लेडिज आउनुभएको थियो, कहाँबाट आउनुभयो? ए मोटो मोटो कहाँ कहाँ लग्नलाई? मापसे गरेको सकभर नचलाउनुहोस् है। होइन ठिक छ, चढाउनु लग्ने हो, लग्नु त लग्नुहोस् है, तर सुरक्षित तरिकाले कसरी हुन्छ बसाएर। भोलि बिहान यहाँ ढोकामा उभिनु भएको छ, भ्याटो खस्यो भने के हुन्छ? तपाईँहरूलाई तनाव हो होइन र? भोलि बिहान मलाई फलानु गाडीले खसालिदियो भन्छ, त्यही भएर ढोका तपाईँको बन्द छैन। तपाईँको काम भनेको स्ट्रिङमा बस्ने हो, सबै अगाडि क्लियर गर्ने हो। तपाईँको सहचालकको काम हो सबै हेर्ने, दायाँ बायाँ पेसेन्जर कसरी माथि झराउने चढाउने काम उहाँको हो। सकभर त्यो गर्नु होला। भोलि बिहान तपाईँलाई अप्ठ्यारो, भोलि बिहान मान्छे भ्याटो झरेर एक्सिडेन्ट भयो भने के हुन्छ? तपाईँलाई लगेर भित्र हाल्ने हो फेरि। सकभर तपाईँ सहचालकले मजाले सम्झाउनुहोस् के, हेर बाबु यो गरेस्, तेरो काम यति होस्, ढोकाबाट भित्र प्यासेन्जर राम्ररी जस्तै बुढापाका हुन्छन् कोही हिँड्नै नसक्ने है, प्यासेन्जर त तपाईँहरूको त भगवानै हो नि होइन र? उहाँहरू हुनुहुन्छ र त तपाईँहरू सबैको, तपाईँले त उस्तै परे 8-10 जनाको परिवार पाल्नुहुन्छ, एउटा साहु पाल्नु पर्यो, आफू पालिनै पर्यो, अनि सहचालक पालिनु पर्यो, अनि खलासी पाल्नु पर्यो, उस्तै परे ब्याङ्क पनि पालिनु पर्यो। त्यो उस्तै परे ब्याङ्कबाट लोन लिएर निकालेपछि पाल्नु परेन, एउटा सवारी साधनले यति पाल्नुपर्छ के। त्यही भएर जहिले पनि अब तपाईँले यो गाडी अनेक किसिमको कलर हान्नु भएको छ, यो नगर्नुहोस् है। यो कलर हान्नलाई तपाईँले यातायातबाट स्वीकृति लिनुपर्छ, एउटा निवेदन दिएर। भोलि बिहान तपाईँलाई जरिमाना गर्न सक्छ, ट्राफिक किन जरिमाना गर्यो भन्छ, यही कारणले गर्छ। भोलि बिहान यातायात लेखेर पठाइदियो भने 25-30 हजार तपाईँ जरिमाना पर्नुहुन्छ, किन पर्ने? सबर यो नगर्नु होला। गर्नै मन लाग्छ भने एउटा स्वीकृति लिएर आउनु होला के, यातायातमा निवेदन दिनुहोस्, पाउनुहुन्छ। सकभर तपाईँले ढोका बन्द गर्नुहोस् है, यस्तो नगर्नुहोस्, ढोका बन्द गरेर हिँड्नु होला।
ल हुन्छ,
हेर्नु त अनेक किसिमको कलर हान्नुभएको छ।
ल ल।
नमस्ते हजुर नमस्ते। कहाँ जाने सर?
के अरे यहाँ गेटकोमा।
इमर्जेन्सी केही छ र?
छैन छैन,
बिमारी कोही छ?
बिमारी नहुन्जेल, बिमारी छैन भने यस्तो इमर्जेन्सी नबाल्नु होला कि। हेर्नु त तपाईँको है इमर्जेन्सी बोलेको छ, त्यस्तै इमर्जेन्सी कसरी बाल्ने? अब बिमारी सिमारी केही छ भने त्यस्तो छ भने त बाल्नु होला नर है। ल हजुर बामे, अनि लाइसेन्स बिल बुक त छ, कति वर्ष हुनुभयो?
म 7।
हजुर ए 70 हुनुभयो। अब बिस्तारै चलाउनु होला होइन, अब आमालाई नि बोक्नु भएको छ सकभर। हजुर त अब हामी उमेर अलिकति उमेर गइसकेपछि हाम्रो के हुन्छ, दृष्टि नै अलिक कमजोर जस्तो हुन्छ, सकभर शरीरले पनि धान्दैन के, बिस्तारै बिस्तारै हिँड्नु होला है। हस् नमस्ते हजुर, नमस्ते।
नमस्ते सर।
के छ, आराम हुनुहुन्छ?
हजुर, लाइसेन्स
अनि के छ, कहाँ पुग्ने?
यहाँ चङ्खो
नजिकै हो कि अलि टाढा हो र?
नजिकै। हजुर।
अनि बाबु?
बाबु छुट्टी मामा घर।
ओहो, मामा घर जाने?
हजुर भन न।
सकभर तिनजना नहाल्ने हुन्छ। अब बच्चालाई त हामीले वास्ता गरेको छैनौँ, अब 13 13 14 लगभग 12-13 त बाबु हुनुभयो होला होइन? कति वर्ष? 10 वर्ष भयो। कति पढ्ने?
12-13 कहाँ भयो?
ए ल ल है। कहाँबाट आउनुभयो
यहीँ हो घर सेती हो सर।
तपाईँ? के पठाउमा काम गर्नुहुन्छ
हजुर हजुर,
हो? अनि यो त भएन त, यो त अनेक किसिमको छ त यो त, हेर्नु त, यो मोटरसाइकल त होइन त यो।
किन्दै यस्तै हो सर, यो सोरुमबाट किन्दै यस्तै हो टिभीएस।
सोरुमबाट होइन, तपाईँले रिकन्डिसनबाट किन्नुभयो होला नि।
होइन,
सोरुममा कता यो आउँछ त, हेर्नु त यो।
यो नयाँ किनेको सर, यो यस्तै थियो।
टिभीएसको त यस्तो हुँदैन त यो हेर्नु न यो।
मैले केही फेरेको छैन सर,
कति वर्ष भयो तपाईँले यो किनेको?
मैले 5 वर्ष भयो सर यो।
त्योभन्दा 5 वर्ष।
हजुर, लगभग म ट्यान्डम भएकै
यो सेकेन्ड ह्यान्ड किन्नु भएको?
सेकेन्ड ह्यान्ड नयाँ हो सर।
नयाँ त यस्तो त नहुनु पर्ने थियो।
टिभीएस उसमा हेर्नुहोस् सब होइन, मैले केही फेरेको छैन। अझ यो रिङ नपाएर मैले टिभीएसमा रिङ नपाएर मैले यो भिआरको रिङ हालेको कि सर।
सकभर यसमा मोबाइल नहाल्नु होला है, मोबाइल यसमा राखेर नहिँड्नु होला कि, किनभने चाहिँ तपाईँको ध्यान मोबाइलमै हुन्छ है।
हजुर हुन्छ हुन्छ, हजुर
ए छिटो छिटो प्यासेन्जर अब चोक चोकमा बसेर छिटो आउनुहोस् त मलाई लिन भन्ने हुन्छ नि, तपाईँको दिमाग त्यता जान्छ, त्यही भएर सकभर त्यो नगर्नु होला।
हजुर।
सर नमस्ते। हजुर नमस्ते, आरामै हुन्छ सर?
नमस्कार। एकदम आराम हुन्छ।
सकभर बाबुलाई बिचमा राखेको हुन्थ्यो। बाबु अगाडि बस्नुहुन्न है, बिचमा बस्ने हो, यसरी अगाडि बस्नुहुन्न।
हुन्छ, अब
किन बच्चालाई अब आँखामा पुरा अनेक किसिमको धुलोहरू पनि पर्छ, छातीमा हावाले हान्छ, निमोनिया हुने कारण त्यो हो कि। सकभर बच्चालाई सेफ्टी राख्दा राम्रो हो
पछाडि बस नि त है, अब मान्ने
है। त्यस्तो गर्नुहुन्न बाबु, प्रायः मान्दैनन् कि अहिलेको बच्चाहरू जम्मै अगाडि खोज्छन्।
नमान्ने त नि।
मैले त उता तराईतिर धेरैलाई सम्झाएको छु, सकभर बिचमा बस्दा राम्रो हुन्छ। हुन्छ ल ल बाई बाई। सर नमस्ते। हजुर नमस्ते, कहाँबाट आउनुभयो सर?
किलो ट्याङ्गो 53 किलो र्याली
म बामे
कहाँ जाने?
कार्यक्रम समापन भएको छ है।
घर जानु ससुराली आएको।
सकभर बच्चाहरूलाई यसरी अगाडि नराख्नु होला, बच्चालाई बिचमा राखेर सेफ्टी राख्ने।
सुन्नुभयो सुन्नुभयो
भोलि बिहान
त्यो बच्चा नजानेर हो भन्दैन त ल सर यिनलाई,
के हुन्छ भने बच्चालाई अलिकति केही बाइचान्स कतै एक्सिडेन्ट भयो भने बच्चा यसरी छुटेर जान्छ कि अगाडि, त्यसैमा सवारी साधन कुनैमा ठोकियो भने के हुन्छ? पहिला हामीले सानो बच्चालाई सुरक्षित गर्ने हो कि
सर अलिकति
यिनी नमानेर हो क्या।
मान्ने है। अबदेखि कति पढ्नुहुन्छ? वानमा हो? वानमा पढ्ने मान्छे त ज्ञानी हुन्छ नि होइन? अबदेखि नबस्ने है, बिचमा है।
अबबाट गुड गर्ल
ल यिनी रङ्गाउनु त मिल्दैन त, यिनी पाउँदैन त है। तपाईँले त त्यो सबै गर्नलाई यातायातमा अनुमति लिनुपर्छ, एउटा निवेदन दिए पनि पाउनुहुन्छ। तपाईँ कहाँबाट आउनुभयो?
त्यो जलजलेबाट गएर
यो किन हाल्नु भएको छ त? हेर्नु त, यो तपाईँलाई रहर लाएर हाल्नुभयो कि के गर्नुभयो यो? हो यही भएर हो के जरिमाना काट्ने अनेक किसिमले। तपाईँलाई त्यसै त जरिमाना काट्दैन कसैले।
सेवामा अहिले त्यस्तो केही पनि छैन, म विथड्र भएँ अब।
हजुर।
अनि नम्बर हेर्नु त, यहाँ आउनुहोस्। यस्तै हुन्छ हजुरहरूको नम्बर। अनि यो त प्लास्टिक त हाल्न पाइँदैन नि त नि। हो यो नम्बर क्लियर, यसको नि मापदण्ड हुन्छ नम्बर प्लेट। ए भाइ त्यता रोकौँ।
स्टार्ट गरिराखौँ त, स्टार्ट गरौँ।
न्युट्रलमा राख्नु। नम्बर हेर्नु न, खै कति नम्बर हो तपाईँको यो?
अनि अब यसैमा तपाईँहरूलाई अहिले यातायात जरिमाना उस्तो पऱ्यो, तपाईँहरूलाई रहर लाग्छ भने अहिले हामी मोडिफाईको लागि पठाइदियो भने तपाईँले 7,500 फोकटै तिर्नुपर्छ।
होइन सर, त्यो निकालिदिइहाल्ने हामीले।
अनि टर्निङमा उही सुताएर हिँड्नुहुन्छ तपाईँहरू, सुताएर हिँड्दा त उयो हात भाँचिने के भाँचिने हुन्छ त।
होइन, सुधाएर हिँड्ने।
सकभर केही नहोस् भन्ने हाम्रो कामना हो तपाईँहरूलाई है। बाइक त सकभर 30-40मा हिँड्नुहोस् न तपाईँहरू, केही हुँदैन, सुरक्षित हो आफै तपाईँहरू।
बिस्तारै आएर
तपाईँहरू त
नम्बर के भएर भएको छ हेर्नु न
होइन, अहिले लडेर हो। अहिले लडेर हो त्यो।
ए
अनि सुताएर हिँड्ने त अनि पल्टिन्न,
होइन, त्यहाँ जलजरे गएको थिएँ अनि त्यहाँ ढुङ्गाले लागेर परेको क्या।
ढुङ्गाले नआएन आफै पल्ट्यो भन्नु न, सुताउनु भयो होला बाइक,
सुताउने ठाउँै छैन सर, पुरै त्यो ढुङ्गै ढुङ्गेको बाटो छ। अनि
मापसे त गर्नु भएको छैन।
पुवन
अर्कोवाला ट्याब्लेट सेब्लेट
केही छैन सर, त्यो केही।
कहाँबाट आउनुभयो?
अहिले त भर्खर जलजरेबाट आएको, घर उता
घर कता? रौतहट हो। उतै बस्ने कि यतै बस्नुहुन्छ?
यहीँ बस्ने हो, लेखनाथ।
कति भयो यहाँ बस्ला?
म मेरो 5 वर्ष भयो।
ए भाइको 9 वर्ष भयो। सकभर त्यस्तो नगर्नु होला। बाहिरबाट आउने तपाईँहरूको गाउँतिरबाट आउने साथीहरूलाई नि आफूले कसरी हुन्छ राम्ररी घुमाइ फिराइ गर्ने है। आफूले नै त्यस्तो यो पाराले हिँड्यो भने त उनीहरूले पनि के सोच्छ, यो सकभर यो प्लास्टिक प्लेटै हाल्न पाइन्न नि त। यो
हुन्छ सर, अब यो भाँचिसक्यो, चेन्जै गर्नुपर्छ दुइटै।
तपाईँले त सबै चेन्ज गरिराख्नु भएको छ।
ट्याङ्गो 6 2 रोजर।
यता हेर्नुहोस् त,
ट्याङ्गो 6 2 फिक्समा भएको घाइतेको अवस्था अपडेट गर्नु।
मैले भोलि बिहान। नमस्ते हजुर, नमस्ते, के छ, आरामै हुनुहुन्छ? कहाँ पुगेर दिनमा कति ट्रिप गर्नुहुन्छ? 3-4 ट्रिप। अनि सुन्नु, तपाईँ दिनमा 3-4 ट्रिप जस्तै ओभरलोड त सकभर बोक्नुहुन्न, मलाई थाहा छ, क्लियर बोक्नुहुन्छ। सकभर तपाईँहरूलाई मैले के भन्छु भने 3 ट्रिप 4 ट्रिप हतार हतार गर्नु नहिँड्नु होला है। आफ्नो शरीर छ त सबै छ, पहिला शरीरको ख्याल गर्नु होला। आफू थकित छ भने पहिला 1-2 घन्टा भयो भने आराम गर्नुहोस्, अनि त्यसपछि बल्ल सवारी साधन लिएर हिँड्नु होला। सकभर तपाईँहरू यो टिप्पर भनेको त कस्तो छ भने अलिकति कुनै सवारी साधन आएर यसमा ठोक्यो भने त्यो सक्यो है। यो किनभनेपछि अहिले टिप्परलाई के भन्छ थाहा छ तराईतिर? अब त्यो त मैले अब भ्याट्टै तपाईँहरूलाई नभनौँ, सकभर टिप्पर आतङ्क भन्छ के। सकभर आफूहरू जोगिङ, तपाईँले लगभग 50-60को स्पिडमा हिँडिदिनुहोस्, त्यो मोटरसाइकलवाला हल्लिन्छ कि, यसको हावाले पनि त्यस्तो गराउँछ कि। यो त 6 चक्की हो, अझ तराईतिर 10-12 चक्की पनि हुन्छ त्यो। अनि त्यसमा नि उस्तै परे 24, 25, 30 टन पनि हालिदिन्छन् मालहरू है, त्यसरी नै हिँड्छन्। सकभर तपाईँ यो बाटोमा हिँड्दाखेरि बिस्तारै हिँड्नु होला, किन यहाँ सवारी साधनहरू धेरै मोटरसाइकलहरू हुन्छ, मोटरसाइकल कस्तो कटान्छ हेर्नु त, स्वाट लिएर ऊ अस्ति नै घटना देख्नुभयो नि हो, यसरी आएर पस्दिन्छन् भित्र। सकभर आफू जोगिने अरूलाई पनि जोगाउने कि।
माछा परेन,
हजुर माछा मार्न जानुभयो?
बल्छी खेलौँ भनेको माछा परेन कि, एउटै पनि परेन।
ए सुन्नुहोस्, हजुरहरूलाई मैले के भन्छु भने बिन्ती एउटा, सकभर सवारी साधन हजुरहरूले चलाउनुहुन्छ नि, कुनै पनि जस्तै चेक जाँच भइरहेछ, सकभर स्वाट्ट गाडी फर्काउने भाग्ने सकभर नगर्नु होला।
होइन, त्यो त कहाँ हुन्छ नि,
भयो भने के भन्यो भने गल्ती त ऊ त्यसरी भागे, ऊ त्यसरी घुमाएर भागिदिनु, उहाँहरूले गर्दा सोझो सादालाई बड्याममा अनि ठक्कर दिने कारण त्यो हो कि।
होइन त नि,
सकभर नघुमाइदिनु छ भने सर म अहिले आज कागज लिनु बिर्सेँ है, मेरो त छन् त थियो बिर्सेँ भनेपछि मजाले त्यसैले जबरजस्ती कसैले काट्दैन के।
बिर्स्यो भने त्यो रिक्वेस्ट त पाइयो नि त, त्यसो त रनिङ भाग्नु त पाइएन नि त। हो त,
सकभर यहाँ यो अब बिचरा स्वाट्ट घुमाइदिन्छन् अनि ऊ अर्कोले ऊ घुमाउनलाई ऊ अब यसरी घुमाएर भागिदिन्छन् होइन।
ऊ भाग्यो।
यसो गर्नुहुन्न, उताबाट आउने के हुन्छन् त्यसले बिचरा ठगिन्छ के, होइन सर? त्यही त म अब त्यो भाग्नु पर्दैन के। सर मेरो यस्तो थियो है, मैले लिउन बिर्सेँ के गरौँ भने, हामी त तपाईँहरूको सुरक्षाको लागि बसेको हो नि त होइन र, तपाईँहरूलाई खेदो गर्नु त बसेको होइन। मजाले मैले कति छोड्दैछु कति त्यो सकभर छोडिदिन्छौँ हामी सबै, सकभर त्यो नहोस् भन्ने हाम्रो कामना हो कि। हुन्छ हुन्छ सर, हस् हस्।
दर्शकवृन्द, आज हामीले लेकसाइड भन्दा थोरै माथि जुन यो गैह्राको चौतारा भन्ने गरिन्छ, फेवा किनारमा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भनेर हेऱ्यौँ, के कस्तो रह्यो आजको ट्राफिक चेक जाँच हामी कुराकानी गर्दै हुनुहुन्छ। यो ट्राफिक चेक जाँचको कमान्ड गर्नुभएका जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका रञ्जित आचार्यसँग फेरि के कस्तो रह्यो आजको यो चेक जाँच हामी कुराकानी गर्दछौँ। कस्तो रह्यो आजको चेक जाँच मुताबिक?
चेक जाँच त सर यो हाम्रो नियमितै हुन्छ। सकभर शनिबार यो बिदाको दिनमा विशेष मापसीहरू लापसी सकभर सवारी साधनहरू मापसी गरेर नचलाउनु भनेर उहाँहरूकै लागि नै हो, उहाँहरूको जीव धन सुरक्षित होस् भनेर। अहिले पनि दुईवटा मापसी भेटेकै छ। सकभर यसरी मापसी गरेर सवारी साधन नचलाउनु मेरो अनुरोधै हो। अनि मोडिफाई गरेर नि हिँडेकै छन् प्रायः सवारी साधनहरू। अधिकांश फल्ट देखिने भनेको बाइकमा हो। अहिले बाइकमा हेर्नु अब यहाँ चेकजाक हुन्छ होइन, त्यस्तो गल्ती छ भने हामी सकभर छोडिदिन्छौँ उहाँहरूलाई। मेरो सर यस्तो गल्ती छ भने हामी उहाँहरूको लागि उहाँहरूलाई सताउन बसे होइन नि बाटोमा। केही सुझाव छ भने हामीले नि मजाले सर मेरो आज ल्याउन बिर्सेँ है भनेर छोडिदिन्छौँ उहाँहरूलाई, केही छैन। उहाँहरूले आएर भनेको भए स्वाट्ट मोड्यो भने उताबाट आउने सवारी साधनसँग ठोकिन्छ बिचरा, उहाँ अर्को सवारी साधनलाई थाहा हुँदैन नि त, एक्कासी उहाँ आएर मसँग ठोकिनुहुन्छ भने एक्कासी उहाँहरूले मोडिदिनुहुन्छ। सकभर यही नै हो कि मोटरसाइकलबाट बढी फल्ट हुने कारण यही हो। ठाउँ ठाउँमा स्वाट स्वाट काटिदिनुहुन्छ कि उहाँहरूले। अब
तपाईँलाई के भन्छन् भने यो घुम्तीको छेउमा जहाँ टर्निङ छ, नदेखिने ठाउँ छ, त्यहाँ झुक्क्याएर चेकिङ गरिदिनुहुन्छ अनि त्यहाँ जोगिन खोज्दाखेरि बढी दुर्घटना भएको छ भन्छ।
होइन सर, यस्तो हो, जस्तै हाइवेमा नि चेकिङ हुन्छ है। हाइवेमा कसरी चेकिङ हुन्छ नि, हाइवेमा चाहिँ अब जस्तै एक लेन सर्लक्क हामीले बोर्ड राखेर एक लेनमा सर्लक्क सवारी साधन एक लेनमा हाल्छौँ, अनि प्रत्येक स्टेप स्टेप गरेर सब सवारी साधन चेक गर्छौँ। अनि हाइवे कहिलेकाहीँ अब जस्तै अफरोड पनि हेर्नु पर्छ। अफरोड हुँदाखेरि कस्तो हुन्छ नि, जस्तै अब लेक साइडतिर अत्याधिक मापसे गरेर सवारी साधन चलाउने भएको हुनाले कहिले कहिले अब यतातिर स्टेट बाटो छैन, स्टेट बाटो नहुँदाखेरि कहिले कहिले अब यहाँनिर अलिकति सम्म खालको छ, अब यहाँदेखि अलि अगाडि झन् टर्निङ छ, त्यही भएर सानो स्पेस भयो नि हामी ठाउँ खोजेर नि बसेको
भनेको ट्राफिक नियमको पूर्ण पालना गरेर आफू सुरक्षित भएर चलाउनुहोस् होइन, जहाँ चेकिङ भए पनि तपाईँ भाग्नु पर्दैन, डराउनु पर्दैन होइन।
पर्दैन।
के भन्नु छ समग्र जो चाहिँ ट्राफिक प्रहरीदेखि डराउनु पनि भएको छ होइन, यात्रा गर्नुहुन्छ गर्नै पर्छ होइन, समग्र पैदल यात्रुलाई, सवारी चालकलाई?
मैले त के भन्छु भने सकभर पैदल यात्रुहरूलाई म प्रायः पृथ्वी चोकमा साँझ बिहान नै खटिरहेको हुन्छु पिक our टाइममा।
हजुर,
सकभर मैले सबैतिर चारै कुनामा गएर सम्झाउँछु। मैले सकभर त्यो रेड लाइटमा सर्लक्क कहिले बिचराहरू थाहा हुँदैन अधिकांशलाई, स्वाट्टै झुकेर आउनुभयो भने बिचमा आइल्यान्डको बिचमा राखेर त्यो अनि कुनै पनि सवारी साधनले त्यो तिनै मोटरसाइकल चाहे स्कुटी चाहे कुनै सवारी साधन आयो भने बाइचान्स कटिसकेको हुन्छ नि रेड लाइट लाग्ने बित्तिकै तिनलाई पनि एकछिन सम्झाउँछु, यस्तो नगर्नुहोस्, सकभर बायाँ लेन च्यापेर हिँड्नुहोस्। त्यस्तै आपतकाली आयो भने बायाँ बायाँ लेन च्यापेर हिँड्ने हो, आफूलाई हतार छ भने बायाँ लेन च्यापेर हिँड्ने हो। अधिकांशलाई थाहा छैन। अनि त्यसपछि रेड लाइट बोलिरहेको हुन्छ, हाम्रो रेड लाइट पनि बिग्रिएको छ है त्यहाँ, सकभर पैदल यात्रीको लागि रेड लाइट बिग्रिएको छ, त्यो बनाउनु पर्ने आवश्यक देखेँ मैले त्यहाँ। सकभर म यो हाम्रो पृथ्वी चोक वरिपरि म बसुन्जेल कसरी हिँड्ने लाइटमा, अनि त्यसपछि सवारी साधन कसरी छिटो छरितो हुन्छ, यो सबै म लगभग 15-20 दिनमा म लगभग क्लियर पार्छु जस्तो लाग्छ मलाई। मेरो अनुभव चाहिँ त्यही हो। लगभग मैले 3 वर्ष काठमाडौँ काम गरेर बसेँ नि, त्यो आधारले यहाँको लगभग काठमाडौँ जस्तै तरिकाले छिटो छरितो सवारी साधन चलाउँछु भन्ने मैले दृढ विश्वास ल्याएको छु। हस् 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 नमस्कार।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै।